त्यो झगडा हुनु कारण चाहिँ होइन भइसकेको हो, त्यो भएकै हो, नभइकन दाजुभाइ कहिले छुट्टिदैन। उसले चाहिँ के भन्नुभएछ भने इन्टरभ्यू मैले पनि हेरेको, उसको मम्मी र दिदीले गरेर भाइलाई काम नहराउनु भन्नुभएको थियो, तर त्यो होइन।
पनि आफ्नो
हल्का थाक्टो टुटु भयो नि त आफ्नो दाजुभाइ, अनि भयो यस्तो उस्तो किन यस्तो नगरेको भन्यो। यो त बाध्य त पऱ्यो नि त, अब उसले पनि अब टक्कर हानिसक्यो होइन, उसले टक्कर हान्दा म चुप लाएर बस्ने कुरो त भएन, म पनि भन्नु पऱ्यो। त्यो पहिला त लाटा बनेर बसेपछि अहिले त पैसा भोलि नै पठाउनु, दिदी आउने बेला पठाउनु भए पठाउनु, नभए खैरात केही हुन्छ भने जस्तो लाग्यो, भन्यो क्या उसले, भने जस्तो होइन भन्यो।
आएर बस्यो चलाक। अब हामी त्यो
अनि म चाहिँ माफी मागेर मिल्न चाहिँ सक्दैन।
www.arunpost.com।
नमस्ते अनि हार्दिक स्वागत छ दर्शकवृन्द। तपाईँ हेर्दै हुनुहुन्छ अरुण पोस्ट अनलाइन टिभी र तपाईँको साथमा उपस्थित भइसकेकी छु म सारिका चोङमा। र आज मसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ तपाईँहरूले एकदमै धेरै ल्याउनु पर्यो, उहाँसँग कुराकानी गरिदिनु पर्यो, उहाँकै गाउँमा गएर उहाँको इन्टरभ्यू लिएर आउनु पर्यो, के हो कुरा, वास्तविक कुरा उहाँबाट पनि बुझ्नु पर्यो, एकतर्फी सुनेर हुँदैन भन्नुभएको थियो। कतिपयलाई लाग्छ होला यो मिडियाले चाहिँ बजाउने काम गर्छ भनेर, तर अब कस्तो हुन्छ भने दुईजनालाई व्यवसायी भाइ भनेर चिनिएको थियो, एकदमै धेरै रुचाउनु भएको थियो तपाईँहरूले। त्यसमा एकजना मात्रै देखिरहँदा चाहिँ एकजना कहाँ जानुभयो भन्ने कुरा पक्कै पनि आउँछ नै। त्यही भएर चाहिँ आज वास्तविक कुरा के हो भनेर चाहिँ हामी भाइसँग छोटो कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धन्यवाद।
अनि सन्चै हुनुहुन्छ?
सन्चै।
अहिले केमा व्यस्त हुनुहुन्छ नि हालचालै चाहिँ?
अलिअलि व्यस्त।
केमा के काम गरिरहनु भएको छ अहिले?
अहिले म पनि अब काम त केही पनि छैन अहिले, त्यही 2-3 दिन भयो भर्खर आएको, काम अब गर्नु पर्ला।
गर्नुपर्ने हो, जस्तै कामको खोजीमा हुनुहुन्छ। तपाईँ त गाउँ जानुभएको थियो पढ्नु भनेर सुनिएको थियो, जस्तै लामा पढ्नु जानुभएको छ भनेर, के हो त्यो चाहिँ छोड्नुभयो कि सकिसक्नुभएको पढेर?
ए त्यो सकिसकेको पनि होइन, त्यो त पढ्यो भने त छ। मैले चाहिँ एक दुई वर्ष मात्र पढ्यो त्यति हो। अनि म गाउँ चाहिँ त्यही 2-3 दिनको मामाको कामको लागि जानुभएको थियो, त्यसैले म त्यतैतिर बसेको, काठमाडौँ नआएको छु।
जस्तै काठमाडौँ आउनुभएको 2-3 दिन भयो। अनि तपाईँलाई चाहिँ अब व्यवसायी भाइहरू भनेर चिनिन्थ्यो दुईजना जोडीको रूपमा होइन, आज अहिले चाहिँ तपाईँहरू एक्लै एक्लै हुनुभएको छ। तपाईँहरूलाई लाग्छ पनि होला लाइक कहीँ झगडा पो पराउनु खोज्दैछन् कि जस्तो पनि लाग्छ होला। त्यस्तो होइन, तर बेग्ला बेग्लै देख्दाखेरि चाहिँ तपाईँहरूलाई सोध्न मन लाग्यो होइन, किन चाहिँ तपाईँहरू चाहिँ सँगै हुनुहुन्न, तपाईँ चाहिँ किन यहाँ कोसँग बसिरहनु भएको छ अहिले, के कारण हो त्यो पनि थोरै जानकारी दिनुहोस्।
ए म अहिले मम्मीसँग बस्दैछु। त्यो झगडा हुनु कारण चाहिँ होइन भइसकेको हो, त्यो भएकै हो, नभइकन दाजुभाइ कहिले छुट्टिदैन। अब यस्तो हो नि त, अब केही काम बिग्री अब ठ्याक्क ठुक्क त भइहाल्छ होइन, त्यसमा अब मैले माइन्ड पनि गरेन होइन, म चुप लगाएर बस्यो। अब त्यसमा त्योभन्दा पनि हल्का बढ्ता पनि भन्यो क्या, त्यसैले मैले पनि ओहो त भन्यो भनेर म पनि त्यसै गाउँ मामाको कामको लागि जानुभएको थियो, त्यहाँदेखि म नआएको।
जस्तै तपाईँहरूको दुईजनामा चाहिँ थोरै सानो कुरा चाहिँ सानो झगडा चाहिँ भएको थियो दाजुभाइ बिच।
भएको थियो।
ओके, यो सानो कुरा त मिल्नु पनि पर्छ होइन दाजुभाइ भएर। के छ मिल्ने सम्भावना चाहिँ तपाईँहरूको चाहिँ?
होइन, मिल्नु त पहिला पनि उसले जति भन्यो मैले त्यति सुहाएर पनि मिल्यो होइन। अब त म उसले पनि अति भनेको अति भन्यो, त्यसैले मैले पनि सुहाउन सकिनँ, त्यसैले नमिलेको।
ओके, तपाईँ पनि अब चाहिँ नमिल्ने भन्ने पक्षमा हुनुहुन्छ।
हजुर।
ठिकै छ, हामी त तपाईँहरूको वेल विसर हो होइन, सकेसम्म मिल्नु होला भन्ने चाहन्छौँ। अनि के छ तपाईँको, जस्तै तपाईँको कुरा सुन्नु आएको थियो, दिदीले चाहिँ काम नगर्नु भन्नुभयो होइन, दिदीले पढ्नु भन्नुभएको छ भनेर जानुभएको छ भन्थ्यो, यो कुरा चाहिँ के होला थोरै?
होइन, यस्तो हो, दिदीको पनि कारण छैन, मम्मीको पनि कारण छैन। उसले चाहिँ के भन्नुभएछ भने इन्टरभ्यू मैले पनि हेरेको, उसको मम्मी र दिदीले गरेर भाइलाई काम नहराउनु भन्नुभएको थियो, तर त्यो होइन, आफ्नो खुसी हो। म पनि अब दिदीहरूले त्यसो भने होइन नि त, अब दिदीहरूले त लु आफ्नै लागि हो, उसकै लागि हो होइन, गरोस् भनेर भन्यो। अनि मैले चाहिँ धेरै सुहाउन सकेन, त्यसैले म गाउँ गएर नआएको।
जस्तै तपाईँले चाहिँ सहनु नसकेर जानुभएको थियो। अब हामी त के भन्ने, जस्तै तपाईँहरू मिलेर बस्नुभएको भए राम्रो हुन्थ्यो होइन। पक्कै पनि दर्शकहरूलाई चाहिँ लागिरहेको होला यिनीहरूले चाहिँ बजाउने काम गरिरहेछ भन्ने लागिरह होला, तर एज अ तपाईँहरू चाहिँ अब अडियन्सको सामु आइसक्नु भएको कारणले होइन, पब्लिकले तपाईँहरूलाई चिन्ने भएको कारणले चाहिँ उत्सुकताको विषय बन्नु पुगेको कारणले चाहिँ तपाईँसँग कुराकानी गर्न आइपुगेँ। जस्तै तपाईँको उहाँको इन्टरभ्यू आइसकेपछि चाहिँ तपाईँलाई त तपाईँको दिदीहरूले चाहिँ मम्मीहरूले चाहिँ के भन्नुभयो?
केही भन्नुभएको थिएन। अब भाइ हजुर मैले त तिमीलाई त्यति केही पनि भनेको थिएन भनिरहेको थियो। अनि दिदी पनि त्यतिखेर विदेश हुनुहुन्थ्यो। अनि दिदीले मलाई कल गरेर, अब दिदीले कल गर्दाखेरि के छ भाइ खबर यताउता गाउँघरतिरको भनेर सोध्नु भइहाल्छ नि होइन। अब उसको पनि त्यहाँ दिदी छ नि त एउटा, अनि म चाहिँ गेटको छेउमा गएर यस्तो कल गरिरहेको छु। अनि ऊ दिदीले चाहिँ के सुन्नुभएछ भने हाम्रो दिदीले त्यस्तो त भनेको थिएन खास होइन। ऊ दिदीले चाहिँ यस्तो यति थोरै तलबमा पनि काम गर्नुहुन्छ भनेको पनि थिएन होइन। ठिक छ, बिस्तारै बिस्तारै सिक्नुपर्छ, बिस्तारै गर्नुपर्छ भनेर दिदीले भनेको थियो। अनि ऊ दिदीले चाहिँ यस्तो थोरैको तलबमा उसको भाइलाई काम नराख्ने रे भनेर भाइले भनेछ। भाइले भनेपछि हल्का ऊ भाइलाई पनि उ त्यो भयो नि त होइन। अनि त्यहाँपछि त्यो पछि चाहिँ हल्का हल्का फेरि अब झगडै भनौँ न त्यो हुन हुन थाल्यो। त्यसपछि
तपाईँ चाहिँ जानुभयो। तपाईँ चाहिँ जानु हुँदाखेरि चाहिँ भनेर जानुभयो कि नभनी जानुभयो? एक्लै जानुभयो तपाईँ?
होइन, भेना थियो, भेनासँग म बाइकमा गएको गाउँ। तर यस्तो त्योभन्दा मलाई 10,000 रुपियाँ चाहिरहेको थियो होइन। 10,000 रुपियाँ मैले मामाको कामको लागि भनेर अब आफूलाई पनि हल्का खर्च त चाहिन्छ भनेर लग्यो। अनि म अब आएपछि चैततिर उसको त्यो सक्थ्यो। अनि त्योभन्दा अगाडि दिन पनि हल्का ठाकटुक भयो नि त आफ्नो दाजुभाइ। अनि भयो यस्तो उस्तो किन यस्तो नगरेको भन्यो। ठिक छ भने म सुहाइरहेको, भोलि घर जाने हो भनेर सुहाइराख्यो। अनि त्यहाँदेखि त म गाउँ गएपछि आएन। अनि कल गरेर भाइ अब उसले इन्टरभ्यू दिनेभन्दा अगाडि नै फोन गरेर भाइ मेरो पैसा भोलि नै तुरुन्त ल्याइदियो भने उसले चाहिँ फेरि पछि इन्टरभ्यू तपाईँहरूले लिन जाँदाखेरि के भन्नुभएछ भने 10,000 भाइले लानुभएको छ, दिए दिइस् नदिए नदिइस् भन्नुभएको छ। इन्टरभ्यू मैले हेरेको त्योभन्दा अगाडि फोन गरेर चाहिँ भाइ भोलि नै पैसा ल्याइदिनु भनेर फोन गरेको,
अब के हुन्छ भने तपाईँले चाहिँ त्यो पैसा चाहिँ दिइसक्नुभयो।
दिइसक्नु भइसक्यो।
अनि तपाईँ चाहिँ अब जस्तै अब उहाँले चाहिँ तपाईँलाई कल गरिरहनु भएको थियो होइन, कहिले आउनुहुन्छ भनेर, जस्तै तपाईँले चाहिँ कल नउठाउनु भएको हो कि कल ब्ल्याक लिस्टमा राख्नुभएको, के थियो यो कुरा चाहिँ?
होइन यस्तो हो नि त, उसले 10,000 रुपियाँ माग्यो। अनि मैले पनि ओहो कसरी तिर्नु एकैचोटि 10,000 रुपियाँ होइन भनेर मैले हल्का 2-3 दिनको लागि ब्ल्याकलिस्टमा पनि हालेर खोलेको। अनि ब्ल्याकलिस्टमा हालेर खोल्दाखेरि त अब खोल्यो। अनि उसले फेरि अर्को अर्कै नम्बरबाट गर्नुभयो नि त। अब यस्तो उस्तो अब ऊ भाइले त यस्तो ब्ल्याकलिस्टमा हालिदिएछ भनेर अनि फोन गर्यो मलाई, हेलो भाइ किन ब्ल्याकलिस्टमा हालेको, फोन नउठाएको भनेर मलाई कल पनि गरेको थियो होइन। अनि फेरि लास्टमा चाहिँ अस्ति दिनतिर चाहिँ तपाईँहरूले भन्योभन्दा अगाडि चाहिँ यस्तो भन्नुभएको थियो, 10,000 रुपियाँ पैसा मलाई चाहिँ उसो हाम्रै भाषाबाट कुरो गरिरहेको थियो होइन उसले दाइले। अनि मैले चाहिँ यस्तो भनेको थियो, मैले फोन त उठाएँ अनि चुप लगाएर बसेँ। अनि पैसा भोलि नै पठाउनु, दिदी आउने बेला पठाउनु भए पठाउनु, नभए खैरात केही हुन्छ भने जस्तो लाग्यो भन्यो क्या उसले, भने जस्तो होइन भन्यो। अनि म त्यही पनि सुहाएर त्यतिखेर बाबा र म चाहिँ यता भनौँ गाउँघरतिर त्यही गोरु जोत्ने त हो नि, त्यही गर्न जानुभएको थियो। अनि जान आँट्नु भएको थियो। अनि फेरि मैले फोन टपक्क राखेर मम्मीलाई कल गरेर मम्मी त्यतिखेर 10,000 जति यस्तो काम मिलाउनु है भनेको थियो मैले। अनि मम्मीले 10,000 निकाल भनेको छ। अनि भेना आएर लगेर उसको बुझाइसक्यो।
ओके, बुझाइसक्नु भइसक्यो, त्यस सर्ट आउट भइसक्यो त्यो कुरा चाहिँ। तपाईँहरू दुईजना चाहिँ बच्चै हुनुहुन्छ नि त, अहिले एकदमै सानो उमेरमा हुनुहुन्छ। जस्तै अब धेरै जस्तो ठुलोको जस्तो सोच नआउनु सक्छ, बच्चा बच्चैको जस्तो दिमाग हुन्छ नि त। यो कुरा चाहिँ लाइक बचपना सम्झेर तपाईँहरू एकअर्कालाई माफ गरेर चाहिँ मिल्नु सक्नुहुन्न?
अब म उसँग मिल्नु पनि सक्नुहुन्न, तर सानो ठुलो कुरो पनि भएन होइन। म भर्खर 15-16 वर्ष भयो भने ऊ त हल्का 2-3 वर्षकै दाइ हो नि त ऊ त। त्यो कति वर्षको दाइ हो त्यो चाहिँ मलाई थाहा भएन, दाइ चाहिँ दाइ हो होइन। तर त्यो कति वर्ष हो मलाई त्यो चाहिँ याद छैन, तर मभन्दा अलि दाइ हो। अब भनेपछि अब हामी त्यो चाहिँ माफी मागेर मिल्न चाहिँ सक्दैन।
जस्तै उहाँले तपाईँलाई माफी माग्नुभयो भने चाहिँ भाइ मैले अब रिसमा भनिहालेँ, म पनि अब सानै छु, तिमीभन्दा अलिकति मात्रै ठुलो छु, मलाई माफ गरिदिऊ, अब हामी मिलेर काम गर्नुपर्छ भन्यो भने चाहिँ के छ सम्भावना त्यस्तोमा?
होइन, उसको म अर्कै स्टाफ थपिसक्यो अहिले। मलाई अस्ति उसको दिदी पनि सङ्क्रान्तिमा गाउँ आउनुभएको थियो, अनि स्टाफ थप्यो भनेर जस्तो कुरो गरिरहेको थियो, त्यसैले होला भनेर बसेको।
ओके, ठिकै छ। तपाईँको उमेर सानो पनि छ होइन, काम गर्ने त अब जस्तै दर्शकले मन पराइदिनु भएको हो। अनि के छ पढाइको बारेमा चाहिँ के छ तपाईँको विचार?
अहिले मैले त अब 6सम्म पढाएको थिएँ पहिला, अनि फेरि उता गाउँ उता दक्षिणकालीमा लामा पढ्नु जानुभएको थियो। फेरि त्यो पछि आएर दाइसँग 7-8 महिना जति काम गर्यो, त्यहाँपछि फेरि छोडेर गाउँतिर यतै।
अब पढ्ने विचार छैन नि तपाईँको?
मेरो अब त खोइ अब पढ्दैन होला।
ए पढ्नु त पऱ्यो नि त, पढ्नु त पऱ्यो पछि गएर काम पनि गर्नु पऱ्यो, पढ्नु पनि पऱ्यो नि।
पढ्नु त पर्यो।
तपाईँ त यति सानो उमेरमा तपाईँहरूले त्यत्रो अब धेरै जस्तै पैसा होइन 10,000 20,000 तपाईँहरूले त आफै कमाउनुहुन्थ्यो। अनि यो त अनि देखेर चाहिँ तपाईँलाई चाहिँ फ्यामिलीबाट चाहिँ कस्तो प्रतिक्रियाहरू आउँथ्यो?
अब प्रतिक्रियाहरू त अब आउँथ्यो अलिअलि, ठिक ठिकै आउँथ्यो, धेरै पनि के भन्नु।
जस्तो कोही राम्रो भन्नुहुन्थ्यो कि नराम्रो भन्नुहुन्थ्यो? राम्रै भन्नुहुन्थ्यो होला नि त।
अब राम्रै भन्नुहुन्थ्यो बढी जस्तोले, ठिक ठिकै।
जस्तै तपाईँहरूको त इन्टरभ्यू पनि एकदमै धेरै आयो होइन, धेरै धेरै मिडियाहरूले कभर गर्नुभयो तपाईँहरूलाई। अनि पक्कै पनि गाउँमा भयो होला कुराकानी होइन, तपाईँलाई चाहिँ कस्तो के भन्नुभयो गाउँमा जाँदा?
गाउँमा त भयो नि त, अब साथीहरू सुनेको थियो, ओहो यसो इन्टरभ्यू पनि दिइसक्यो, इन्टरभ्यू मास्टरहरू यस्तो यस्तो भन्थ्यो होइन। अब मैले अस्ति दाइलाई पनि फोन गरेँ भने नि त, सैलुङमा हिउँ परिरहेको छ दाइ, अब यतै गाउँतिर ल्याउँ न त, यसै हिउँ सिउँ खेलेर होइन, कस्तो छ सैलुङ हेरेर भन्नुभएको थियो मैले दाइलाई।
अनि कस्तो फिल हुन्छ?
अनि होइन यतै काठमाडौँ आएर दिउँ भन्यो, अनि त्यसैले म पनि काठमाडौँतिर आइदिएको।
ओके, एकदमै राम्रो गर्नुभयो आएर होइन। हामीलाई पनि दर्शकले चाहिँ के कमेन्ट्स गरेको गरेकै के एउटाको मात्रै लियो, एउटाको चाहिँ विचारै राखेन, गाउँमै जानु पर्यो लिनुलाई भन्ने कुराहरू आइरहेको थियो। फाइनल्ली आइदिनु भयो, राम्रै गर्नुभयो। जस्तै तपाईँ त पहिले त एकदम कम बोल्नुहुन्थ्यो, अहिले त निकै बोल्ने हुनुभएछ नि, यो चाहिँ कसरी नि?
होइन अब यो त बाध्य त पऱ्यो नि त। अब उसले पनि अब टक्कर हानिसक्यो होइन, उसले टक्कर हान्दा म चुप लाएर बस्ने कुरो त भएन, म पनि भन्नु पऱ्यो। त्यो पहिला त लाटा बनेर बसेपछि अहिले त चलाएको होइन। त्यतिखेर त मलाई त अलिक बोल्न पनि हल्का फर्स्ट फर्स्ट टाइम हो, त्यस्तो इन्टरभ्यू लिने भने पनि थाहा थिएन मलाई। यति धेरै नेपालमा इन्टरभ्यू लिने हुनुहुन्थ्यो भने पनि थाहा थिएन मलाई। अनि फर्स्ट टाइम लिनुभएको थियो, अनि म त बोल्नु त बोल्यो, अब बोलौँ कि नबोलौँ, बोलौँ कि नबोलौँ जस्तो भइसक्यो नि त, आफूलाई कन्फ्युज जस्तो। अनि त्यो पछाडि चाहिँ मैले धेरै मिडियाहरूसँग बोलेन। उदायले खिच्दाखेरि चाहिँ म बोलिरहेको थियो हल्का हल्का, त्यो अर्कोहरूसँग चाहिँ त्यति बोलेको थिएन।
जस्तै अप्ठ्यारो लाग्यो तपाईँलाई? जस्तै गाउँ गएर अब साथीहरूले त नि अब मिडियामा आएछ यस्तो त्यस्तो भनेपछि चाहिँ तपाईँलाई पनि बोल्ने रहर लागेको हो। अनि साथीहरूसँग चाहिँ कस्तो तपाईँको कस्तो माहौल भयो गाउँमा, अलिकति सुनाइदिनुहोस् न।
अब अहिले त राम्रै भयो। अब साथीहरूले पनि यस्तो भन्नुभएको थियो, केटाहरू त मिडियामा आइसक्यो, यस्तो उस्तो मेरी बासेहरू पनि खेलिसक्यो होइन भनिरहेको थियो। हो हो भन्थ्यो।
जस्तै मेरी बासैको, जस्तै तपाईँहरू त मेरी बासैमा पनि जानुभएको थियो, अझै तपाईँलाई त्यस्तो केही अफरहरू आइरहेछ त्यस्तो भिडियोतिर जाने?
अहिले त आएको छैन, पहिला चाहिँ आएको थियो, पहिला त जानु पाएन, अहिले त आएको छैन।
जस्तै कस्तो हुँदो रहेछ जस्तै नेपाली टेलिसिरियलहरू गर्दाखेरि चाहिँ?
ठिकै त्यति गाह्रो पनि नहुने रहेछ। अब उनीहरूले यस्तो यस्तो भन भन्ने कुरो भन्नुपर्ने होइन। अब उनीहरूले जहाँबाट आऊ भने त्यहाँबाट चढ चढ आउने, त्यहाँदेखि कुन शब्द बोल्नु भनेको छ त्यो शब्द बोलिदिने।
जस्तो कुनै डायलग याद छ तपाईँलाई मेरी बासैमा बोल्नुभएको?
याद छ, त्यो दुई तिनवटा चाहिँ याद छ।
एउटा दुइटा भनेर सुनाइदिनु न त दर्शकलाई, फेरि पक्कै पनि मेरी बासै हेरेको जस्तै फिल आउनेछ उहाँहरूलाई भन्ने लागेको छ होइन।
अब त्यो दिदीहरूले चाहिँ त्यो भाँडाकुँडो खेल्ने रेस्टुरेन्ट भन्नुभएको थियो, दिदी हामीलाई हेपेर बोलेको मन पर्दैन भनेको थिएँ मैले चाहिँ।
ए अनि त्यतिखेर चाहिँ लाज लागेन तपाईँलाई?
लाज त लागेन त्यतिखेर, उनीहरू पनि टन्नै थियो त्यतातिर हेर्नेहरू पनि अनि खिच्ने पनि। अब एकजना दाइ साइडमा बस्नु रहेछ नि, उहाँ दाइले चाहिँ यस्तो यस्तो भनौँ है भाइ भन्यो, अनि त्यो चट्ट गएर भनिदिएको।
यो अफर चाहिँ तपाईँलाई कसरी जुरेको थियो यो खेल्ने तपाईँहरूलाई?
अब त्यतिखेर त पुरा भाइरल पनि थियो होइन। भाइरल हुँदाखेरि दाइले नम्बर मेरो यो ठाउँमा हो भनेर लोकेसन पत्ता गर्नको लागि नम्बर पनि दिनुभएको थियो। अनि त्यो दाइको नम्बरमा फोन गरेर चाहिँ अब घिरौले भन्ने दाइले चाहिँ फोन गरेर बोलाउनु भएको थियो हामीलाई।
अनि जानुभयो नि, एकदमै रमाइलो पनि भयो होइन? कतिको मिस गर्नुहुन्छ त्यो चाहिँ?
नजाने नजाने भनिरहेको थियो दाइले त, अब शनिबारको दिन अब यस्तो यस्तो भनेर पनि गएको।
ओके, जस्ट जानुभयो, एकदमै रमाइलो पनि गर्नुभयो होइन? जस्तै अब चाहिँ तपाईँकै अब प्लानतिर जाउँ होइन, जस्तै तपाईँ त आइसक्नु भएको छ काठमाडौँ, अब के छ पढ्ने प्लान छ कि काममै व्यस्त रहने के प्लान छ तपाईँको?
होइन मेरो त अब दिदीले पनि अब पैसा यस्तो यस्तो हालिदिन्छु भाइ, तिमीले यस्तो मोमोहरू यस्तो यस्तो बनाउन जान्छौ भने म पैसा हालिदिन्छु, अनि दुवै मिलेर दिदीबहिनी दिदी र भाइ मिलेर खोलौँ भन्ने कुरो पनि गरिरहेको थियो। हुन्छ म पनि त्यसमा पनि ठिक छु भन्यो।
तपाईँलाई आउँछ मोमोहरू बनाउनु? त्यहाँ डिसेसहरू जति थियो त्यो सबै बनाउनु आउँछ तपाईँलाई पनि?
मलाई मोमो हल्का मात्रै आउँछ, त्यति धेरै पनि आउँदैन मोमोहरू चाहिँ, चाउमिनहरू चाहिँ अलि आउँछ।
ओके, जस्ट तपाईँलाई पनि काम गर्नु चाहिँ आउँछ। तपाईँले त पढ्ने उमेर हो नि त, पढ्नु पऱ्यो नि त पहिले त।
हो पढ्ने उमेर हो।
के छ त विचार अनि अब?
विचार त पहिला पहिला पनि पढ्न गयो भने अब पढेन, अब त है विचार त काम गर्ने।
होइन, काम त गर्नुपर्छ, तर पढेर एउटा जस्तै पढ्दै काम गर्नु त पनि मिल्छ नि त, पछि गएर फेरि पढेन भने गाह्रो हुन्छ तपाईँलाई।
मिल्छ। हो,
अनि के छ, पढ्नु त पऱ्यो नि त।
पढ्नु त पर्यो। अब मैले त्यो इङ्ग्लिस पनि हल्का हल्का आउँछ, त्यति धेरै पनि आउँदैन, नेपालीहरू चाहिँ आउँछ। आफ्नो आँखाले अक्षर देखेपछि भइहाल्यो भने
यो डायलग चाहिँ तपाईँलाई कसले सिकाउनु है, आफ्नो आँखाले अक्षर देखेपछि भइहाल्यो भन्ने चाहिँ?
अब कसैले सिकाउनु भएन। अब कतैतिर हिँड्दाखेरि यस्तो अघि जस्तै झुकिन्छ नि त, अब यस्तो बोर्डमा हेऱ्यो, ओहो यहाँ त यो नाम छ हौ भने पढ्न पाइनँ नि त आफ्नो आँखाले देखेपछि।
ओके, अघि भन्नाले जस्तै अघि हामीले चाहिँ इन्टरभ्यूमा आउनुको लागि चाहिँ भाइलाई एक भेट्नु एकदमै गाह्रो भएको थियो, कतिको घुम्नुभयो त्यो बारेमा थोरै यहाँ एक्सपिरियन्स सेयर।
म त घुम्यो नि हजुर कहाँ होला भने यता गल्ली छिर्यो उता निस्किन्छ, उति गल्ली छिर्यो यता निस्किन्छ।
एकदमै दुःख पायो त होइन आज,
अँ म त यता उता हिँड्दै
जस्ट अक्षर चिनेर भेट चाहिँ भयो होइन।
अँ भयो।
एकदमै गाह्रो भएको थियो, नेक्स्ट टाइम चाहिँ पक्कै पनि हुँदैन होला। भर्खर आउनुभयो नि त होइन, यहाँको बसाइ चाहिँ तपाईँलाई कस्तो भइरहेछ, जाडो अनि गाउँको र यहाँको इन्भाइरोमेन्ट कतिको फरक पाउनुभयो तपाईँले?
यहाँ त अलि हल्का तातो तातो पनि जाडो जाडो, अब यहाँ बस्दै गर्दै चाहिँ हल्का जाडो जाडो हो। गाउँबाट आउँदा चाहिँ हल्का तातै थियो, गाउँमा चाहिँ किनकि हिउँ परिरहेको थियो नि त, हिउँले गर्दा हल्का ठिटाइ पनि रहेको थियो। अनि त्यसैले काठमाडौँ आउँदै चाहिँ म 2-3 दिन भयो आएको, भर्खर आजसम्म चाहिँ तातै छ, भोलिदेखि हुन्छ।
अब भोलिदेखि थाहा हुन्छ। कतिको साथीहरू बनाउनु भयो अनि यहाँ चाहिँ तपाईँले?
मैले यहाँ त 2-3 जना मात्रै बनाएको छ, तर त्यति धेरै बनाएको त छैन, कुरो पनि बोलचाल थिएन त्यति।
उहाँहरूले चाहिँ तपाईँलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
अँ चिन्नुहुन्छ।
ए हेर्नु हुँदो रहेछ तपाईँलाई जस्तो इन्टरभ्यू तपाईँको?
अँ पहिला यसो भन्नु, अनि अस्तितिर त्यो साथीहरूले चाहिँ मैले पनि हेरेको थिएँ ऊ दाइको ऊ भाइको इन्टरभ्यू त भनिरहेको थियो।
कस्तो लाग्छ तपाईँलाई, कतिको खुसी लाग्छ?
मलाई लाग्छ ठिक ठिक आफ्नो इन्टरभ्यू हेरिदिँदामा
तपाईँ हेर्नुहुन्छ कि हेर्नुहुन्न आफ्नो इन्टरभ्यू?
हेर्छु म पनि।
ओके, आफ्नो इन्टरभ्यूहरू पनि हेरिराख्नुहुन्छ तपाईँ?
अँ
अनि जस्तै आफूले आफ्नो इन्टरभ्यू हेर्दा चाहिँ कस्तो लाग्दो रहेछ?
आफूले आफूले हेर्दा त कस्तो कस्तो लागिरहन्छ।
कस्तो कस्तो लाग्यो?
अँ अलि हेर्दाखेरि यो कुरो चाहिँ हल्का मिलेन है भने जस्तो लाग्छ।
ओके, पक्कै पनि आजको पनि हेर्नुहुन्छ होला। अनि मम्मीहरूलाई चाहिँ कतिको देखाउनुहुन्छ नि आफ्नो इन्टरभ्यू तपाईँ?
देखाउनुहुन्छ। म अस्तितिर त्यो होटलमा हुँदाखेरि भाइरल भए पनि हल्का देखाइदिएको थियो, त्यतिखेर त अलिअलि देखाइरहेको थियो।
के भन्नुभयो अनि मम्मीले? अनि मम्मीहरूले?
ए यस्तोमा फर्स्टमा पैसा लाग्छ लाग्दैन भन्नुभएको थियो, अनि लाग्दैन भन्नुभएको थियो, उनीहरूले हल्का सहयोग गर्नुभएको छ भनिरहेको थिएँ मैले चाहिँ।
हजुर, ओके, त्यस तपाईँलाई चाहिँ एकदम सबैबाट एकदमै राम्रो प्रतिक्रियाहरू आइरहेको रहेछ, आगामी दिनमा पनि आउनेछ भन्ने आशा गरेको छौँ होइन।
अँ
अब चाहिँ अन्त्य अन्त्यमा आइसकेको छौँ, तपाईँले आफ्नो सबै कुरा राखी पनि सक्नुभएको छ होइन।
हजुर
म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने विशेष गरी हाम्रो दर्शकहरूलाई जसले चाहिँ हेरिराख्नु भएको छ होइन, उहाँहरूले चाहिँ एकदमै उहाँहरूको चाहिँ एकदमै धेरै डिमान्ड थियो कि तपाईँ आइदिनु पऱ्यो, भाइसँग कुराकानी गरिदिनु पऱ्यो भनेर मैले अघि पनि भनिसकेँ।
हजुर।
फाइनली आज भाइको कुराकानी राखिसकेको छौँ अनि आशा छ तपाईँहरूले यसलाई चाहिँ नेगेटिभ रूपले लिनुहुन्न। जस्तै एउटा भाइको मात्रै इन्टरभ्यू लिनुभयो, अर्को भाइको लिनु भएन भन्नुभएको थियो। मलाई लाग्छ तपाईँहरूले सबै उत्तर चाहिँ तपाईँहरूले पाइसक्नु भएको छ र भाइलाई एकदमै धेरै सपोर्ट गरिदिनुहुन्छ भन्ने लागेको छ। भाइ चाहिँ तपाईँ के भन्दै बिदा लिनुहुन्छ आफ्नो दर्शकहरूलाई, आफ्नो सपोर्टर्सहरूलाई, फलोवर्सहरूलाई? मलाई त यति धेरै म्यासेज आयो अर्को भाइको पनि लिनुपर्छ भनेर, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब उहाँहरूले हजुरहरूलाई लिनुपर्ने बाध्यता बनाएछ, मैले दिइहालेँ होइन एउटा इन्टरभ्यू, दाइले नि दिइहाल्यो। अब म भाइ चाहिँ के कम होइन, अब भाइले पनि दिएको नि त खोजी खोजी। अब दाइले पनि अस्तिदेखि सम्झिरहेको थियो, ओहो भाइ अब इन्टरभ्यू दिनुपर्छ यस्तो यस्तो भनिरहेको थियो, हुन्छ नि दाइ भनेको थियो। अनि मैले चाहिँ मोबाइल फेरि यता काठमाडौँ आउँदाखेरि 2-3 दिन आएको थियो फेरि अस्ति, मोबाइल चाहिँ फेरि दाइसँग बसेछ क्या गाउँमा। अनि गाउँमा दाइसँग बस्दाखेरि चाहिँ अनि म फेरि 2-3 दिन फेरि फर्क्यो, अनि यताउता सङ्ग्रह सङ्ग्रह सकाएर फेरि म काठमाडौँ फर्किहालेको।
जस तपाईँलाई पनि आफ्नो कुरा राख्नु पाएर ढुक्क भयो।
अँ ढुक्क भयो अब।
तर के अरे पक्कै पनि दर्शकहरूले सबै उत्तर पाइसक्नु भएपछि चाहिँ पक्कै पनि जज गर्नुहुन्छ होला। कृपया भाइहरू चाहिँ एकदमै सानो सानो हुनुहुन्छ, जज नगरिदिनु होला उहाँहरूको कुरालाई, उहाँहरूको भनाइलाई। उहाँहरूलाई जे ठिक लाग्छ उहाँहरूले भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ पोजिटिभ तरिकाले चाहिँ सपोर्ट गरेर अगाडि बढाइदिनु होला। त्यति भयो भने चाहिँ पक्कै पनि भाइहरूलाई चाहिँ हौसला मिल्नेछ होइन। यही त होइन, भाइ पढ्नुहुन्छ नि अब होइन,
अँ अब हेरौँ।
हेरौँ। ओके, तपाईँलाई आगामी दिनको लागि एकदमै धेरै धेरै शुभकामना छ।
हस् त, धन्यवाद।
Thank you.